हामी छौँ अहिले सोनादा पेट्रोल पम्प है, पेट्रोल पम्पमा छौँ। यहाँ चाहिँ मुन्डा, रम्बु, सिडर, न्युरबालासन, मार्ग्रेटो, रिङटाङको त आज देखेको छुइनँ मैले। तर हामी जो यो भेगको साथीभाइहरू जति पनि देख्नु भइरहेछ, पार्टीलाई माया गरेर अजय एडवर्डको भिजनलाई साथ र सहयोग र उहाँको भिजनलाई अझै अगाडि सार्नुको लागि चाहिँ सबैजना यहाँनिर भेला भएर चाहिँ आज सोनादा बजारमा पनि झन्डाको कार्यक्रम गर्नुहुँदैछ। यहाँनिर हामी मसिनो खालेदेखि लिएर ठुलो खालेदेखि लिएर वृद्ध हाम्रो अङ्कलहरूदेखि लिएर सबै भेला हुनुभएको छ। अनि
है सबै अब यहाँ हामी सबै राम्रो विचार होइन, सही विचार आफ्नो क्षेत्रको लागि के हुन्छ भन्ने सोच्दै आएको छौँ होइन। र पछिसम्म यो विचार चाहिँ हाम्रो नबदलियोस् भन्ने चाहिँ अब हाम्रो चाहना छ। अब हाम्रो भाइ अजय एडवर्ड जो छ उहाँको एकदमै नियत साफ र भिजन राम्रो, विचार राम्रो, कर्म राम्रो र सोही कर्म र उसको भिजनलाई नै हामी चाहिँ आत्मसात गरेर अगाडि आएको छौँ। र सबैलाई मेरो जय गोर्खा, भेला भइदिनु भएकोमा धन्यवाद।
विशेष चाहिँ अब के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ अब हामी यो हुनु त बजारमा झन्डा प्रशस्तै छ, कमी छैन झन्डाको। फेरि हामीले अर्को झन्डा यहाँनिर थप्ने काम गर्दैछौँ। मान्छेलाई वाक्कै पनि लाग्छ होइन, झन्डा बेसी थप्यो, झन्डा बेसी भयो, पार्टी बेसी भयो भन्छ। तर जुन खालको पहाडमा अवस्था बनियो, जुन खालको पहाडमा एउटा पोलिटिकल सिनेरियो क्रिएट भएको छ होइन, र हामी युथले पनि कतै न कतै यहाँको अवस्था र व्यवस्थालाई सुधार्नुपर्छ भन्ने खालको एउटा नयाँ पार्टी साथसाथै नयाँ झन्डा र नयाँ एउटा सोच, एउटा नयाँ भिजन बोकेर नै हामी उत्रेको छौँ होइन। यसमा तपाईँहरूले पनि हामीलाई साथ दिनुहुन्छ भनेर चाहिँ पूर्ण विश्वास राखेको छौँ। हामी अझै नयाँ तरिकाले कामहरू गर्छौँ, आफ्नो गाउँठाउँमा केही राम्रो होस्, केही भलाइ होस् र आफ्नो समाज, आफ्नो डाँडा, भेग, भन्ज्याङ, खोला नाला हरेक कुरालाई नै हामीले राम्रो बनाउने एउटा प्रयास मात्रै हो। अन्यथा कसैले पनि नदिने। हस्, हुन्छ, जय गोर्खा।